हरिशरणम। भक्त भागवतहरू, थोरै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कुशहीना त्वया सन्ध्या तिलहीनं तु तर्पणं दानं च दक्षिणाहीनं तत्सर्वं निष्फलं भवेत्। भनिएको छ कि कुशको प्रयोग नगरिकन सन्ध्योपासन व्यर्थ हुन्छ अथवा नगर्नु, अनि तिलको प्रयोग नगरी गरिने तर्पण व्यर्थ हुन्छ भनिएको छ। त्यस्तै गरी दक्षिणा नदिइकन गरिने दान व्यर्थ हुन्छ। तसर्थ बिना सन्ध्या कुश, बिना तिलको तर्पण र बिना दक्षिणाको दान गर्न हुँदैन भनेर शास्त्रले बताएको छ। त्यस्तै गरेर भनेको छ, सुतके मृतपे वापि प्राणायाम मन्त्रकम तथा मार्जन मन्त्रास्तु मनसोच्चार्य मार्जयत गायत्रीं सम्यगुच्चार्य सूर्यार्घ्यं निवेदयत मार्जनं तु न वा कार्यमुपस्थानं न चैव हि। जन्म शौच र मरण शौचमा अथवा सुतकमा अथवा जुठो परेको समयमा बिना मन्त्र प्राणायाम गर्नुपर्दछ र मार्जनका मन्त्रहरूलाई मनले उच्चारण गरी मार्जन गर्नुपर्दछ। गायत्री मन्त्रमा अनि गायत्री मन्त्र मनमा उच्चारण गरी सूर्यलाई अर्घ्य दिनुपर्दछ, तर विधिपूर्वक हामीले सधैँ गरे जसरी चाहिँ गर्न हुँदैन।